गुल्मीको मुसिकोट नगरपालिकाको शिक्षा क्षेत्रमा अनियमितता भएको गुनासो आएको छ। नगरपालिकामा विपक्षी राजनैतिक दलहरूले शिक्षाको बजेटमा अनियमितता भएको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसले नगरपालिकाले शिक्षक कर्मचारी नियुक्ति र मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम लगायतका विषयमा अनियमितता भएको आरोप लगाएको हो। मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमको 70 लाख बजेटमा पनि आर्थिक चलखेल भएको आरोप छ। त्यस कार्यक्रमबाट मुसिकोटका 20वटा विद्यालयमा विभिन्न कार्यक्रम परेको थियो। एउटा विद्यालयमा भवन बाहेक अरू सबैमा खरिद प्रक्रियामा जानुपर्ने विभिन्न सामग्री सहितका कार्यक्रमहरू परेका थिए। नगरपालिकाले ती विद्यालय स्वयंले सामग्री खरिद गर्न भनी पत्र पठाएको थियो, तर पछि नगरपालिकाका सीमित कर्मचारी र जनप्रतिनिधिको सेटिङमा तोकिएको स्थानबाट सामग्री खरिद गरी लाखौं कमिसन खाएको आरोप छ। यो प्रकरणमा सम्बन्धित विद्यालय प्रशासनसँग बुझ्दा आफूहरूको समन्वयमा नगरपालिका स्वयंले खरिद गरेको बताएका छन्।
सभा हल बनिरहेकी छन्। ती सभा हल के का लागि बनायो? यत्रो कार्यक्रम आयोजना गर्नुभएको छ। आज हामीले कति गर्मी खप्नु परेको छ, यो टेन्टको भाडा कति तिर्नु परेको छ, यो साउन्ड सिस्टमको भाडा कति तिर्नु परेको छ। कमसेकम हाम्रो त्यो सार्वजनिक भवनमा कार्यक्रम गरेको भए यति धेरै लगानी त गर्नु पर्दैन थियो होला। होइन भने त्यो के देखाउनको लागि गरे त्यो सार्वजनिक भवन चाहिँ?
यस विषयमा शिक्षा शाखा प्रमुख प्रकाश नेपाली यसो भन्नुहुन्छ।
हामीले मुख्यमन्त्री शैक्षिक सुधार अन्तर्गतका सम्पूर्ण कार्यक्रमहरू कार्यान्वयन तथा प्रस्तावनाको लागि स्थानीय तहमा मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम प्रस्तावना तथा कार्यान्वयन समिति रहेको छ, जसको अध्यक्ष नगर प्रमुख हुने व्यवस्था छ भने सदस्य सचिव नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत रहने व्यवस्था छ भने दुईजना चाहिँ मुख्यमन्त्रीकै कार्यालयले सिफारिस गरेर पठाएको समितिमा बस्ने गरी भने शिक्षा शाखाको प्रमुख सदस्य रहने व्यवस्था छ।
हजुर।
सोही समितिले सम्पूर्ण कार्यक्रमहरू प्रस्तावना गरी पठाउने प्रदेशमा र ती कार्यक्रमहरू स्वीकृत भएर आइसकेपछि तिनीहरूलाई नगरपालिका अन्तर्गत रहेका शिक्षा क्षेत्रमा भौतिक पूर्वाधार होस्, शैक्षिक विकास होस्, हरेक क्षेत्रमा कहाँ कसरी कार्यान्वयन गर्ने भन्ने सोही समितिले निर्णय र निर्धारण गर्ने गर्दछ। सोही बमोजिम कार्यक्रमहरू कार्यान्वयन भइरहेका हुन्।
शिक्षक नियुक्तिका लागि नगर प्रमुख जीवलाल खरेलले आफ्नो पार्टी एमालेका उपाध्यक्षलाई संयोजक बनाएर छनौट समिति बनाएको र समितिमा 11 जना एमालेकै मानिस राखेर कमिसनको सेटिङ तयार पारिएको आरोप नेपाली काङ्ग्रेस त्यस नगर सभापति तथा वडा 1 का वडा अध्यक्ष मोहन घिमिरेको आरोप छ।
अस्ति भर्खरै शिक्षक कर्मचारी विद्यालयका छनौट समिति गठन गर्ने प्रस्ताव नगर प्रमुखज्यूले कार्यपालिका बैठकमा ल्याउनु भयो। आफ्नो पार्टीको नगर कमिटीको उपाध्यक्षलाई शिक्षक कर्मचारी छनौट समितिको अध्यक्ष बनाएर मुसिकोटको ठाडो बदनाम गर्नुभयो। हामीहरूले विरोध गर्यौँ। नगर प्रमुखज्यू, तपाईँ यही हुनुहुन्छ मैले भनेको, यस्तै निर्णय गर्नुभयो भने तपाईँको पतन यही बिन्दुबाट हुन्छ। नगर प्रमुखज्यू, यो निर्णय मेरो लागि महँगो पर्दैन, तर जीवन खरेलको लागि महँगो पर्नेछ भने आज हेर्नुहोस् त, आज गलकोट नगरपालिकाबाट एउटा प्राथमिक तहको शिक्षक जो विषय विज्ञको रूपमा त्यहाँ लिस्टमा नामै छैन गलकोट नगरपालिकामा, प्राथमिक तहको दरबन्दीमा छ, त्यस्तो शिक्षक लिएर मुसिकोट नगरपालिकाका हाम्रा मावि, हाम्रा उच्च माविमा रिक्त रहेका ठाउँहरूमा शिक्षक दरबन्दी गर्न परीक्षा लिइन्छ। प्राविको टिचरले मावि उच्च माविको परीक्षा लिन्छ। मुसिकोटमा सार्वजनिक शिक्षा अब ध्वस्त भयो कि नै? पढेका विद्वान मित्रहरूले बोल्न पर्यो कि नै? के यसै गर्ने हो? हामीहरूले बहुमत दिएको यही काम गर्नको लागि हो।
शिक्षा समितिको अध्यक्ष नगर प्रमुख हुने गर्दछन्। यसर्थ पनि कर्मचारीलाई दोष देखाएर नगर प्रमुख पन्छिन नहुने भन्दै केही दिन अघि सम्पन्न सार्वजनिक कार्यक्रममा सहभागीहरूले छानबिनको माग गरेका थिए, तर नगर प्रमुख खरेलको जवाब भने यस्तो थियो।
यी दुवै विषय प्रभावकारी विषय हुन्। यसै पनि अहिले प्राविधिक सिप, प्राविधिक शिक्षा, व्यावसायिक शिक्षाको आवश्यकता छ। बजारमा पनि माग छ, युगको पनि माग त्यही हो। युग र बजारको माग अनुरूप यो एकदमै प्रभावकारी छ र हामी सन्तुष्ट पनि छौँ।
आरोपका सम्बन्धमा प्रमुख प्रशासकीय अधिकृत विनोद कुँवरले नगर प्रमुख अध्यक्ष रहेको शिक्षा समितिले विभिन्न विद्यालयमा बेग्ला बेग्लै कार्यक्रम पारेको समितिकै निर्णय अनुसार बिल भरपाईको आधारमा सम्बन्धित विद्यालयको खातामा आफूले रकम राखिदिएको बताउनुहुन्छ।
त्यो मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गत रहेका कार्यक्रमहरू नगर प्रमुखको अध्यक्षतामा निर्देशक समिति छ। त्यो निर्देशक समितिमा चाहिँ नगर प्रमुखसहित मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम फोकल पर्सन जुन जिल्लामा रहनुहुन्छ उहाँ र शिक्षा शाखा रहने गरी समिति छ। त्यो समितिले चाहिँ वार्षिक कार्यक्रमहरूलाई आवश्यकता अनुसार विभिन्न सेक्टरहरूमा कार्यक्रमलाई वर्गीकरण गरेर प्रस्ताव गर्छ। त्यसपछि मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमहरू स्वीकृत भएर आउने हो। त्यस अन्तर्गत यस वर्ष आइसिटी उपकरण लगायत शैक्षिक सुधार, कम्प्युटर तालिम, विद्यालय भवन, खानेपानी व्यवस्थापन यस्ता विभिन्न शीर्षकहरूमा बजेट छुट्याइएको थियो। ती बजेटहरू कार्यान्वयनको हकमा नगरस्तरीय नगर प्रमुखको अध्यक्षतामा भएको समितिले निर्णय गरे बमोजिम ती शीर्षकमा भएका बजेटहरू सोझै विद्यालयले कार्यान्वयन गरी विद्यालयको खातामा निकासा गर्ने भन्ने निर्णय भएको थियो। त्यही निर्णय बमोजिम त्यो विद्यालयहरूको खातामा सोझै निकासा गरिएको छ।
यो विषय विपक्षी दलमा मात्र होइन, स्थानीय सत्तारूढ दल एमाले जनमा पनि चर्चाको विषय बनेको छ। जिल्ला स्तरका नेताहरूले समेत त्यस कार्यक्रममा गडबडी भएको सुनाइन्छ। यो विषयको छानबिन गर्नुहुन्न भन्ने प्रश्नमा नगर प्रमुख खरेल भने कुनै गडबडी नै नभएको जिकिर गर्नुहुन्छ।
बजारमा पनि माग छ, युगको पनि माग त्यही हो। युग र बजारको माग अनुरूप यो एकदमै प्रभावकारी छ र हामी सन्तुष्ट पनि छौँ।
नगरपालिकाले यस्तो दाबी गरे पनि कार्यक्रम पाउने विद्यालय प्रशासनले नगरपालिकाबाटै सामग्री पाएको स्पष्ट पारेका छन्। त्यसो भए खै त टेन्डर खोलेको भन्ने प्रश्न सर्वत्र यसरी उठिसकेपछि पारदर्शीका लागि स्वतन्त्र खालको छानबिन समिति बनाउन जरुरी छ। त्यस्तै धेरै संख्यामा तराईतिरका मानिसहरू शिक्षक नियुक्तिको परीक्षामा नियुक्ति पाउनु उनीहरूको योग्यता र क्षमता मात्रैको परिणाम नभई कमिसनको मुख्य हात रहेको आरोप छ। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।